म राष्ट्रको लगानी, उत्पादन, निर्यात र त्योसँग गाँसिएको हाम्रो करनीतिसँग यी समष्टिगत रूपमा यी सम्पूर्ण विषयहरूलाई जोड्दै केही गम्भीर कुराहरू उठाउन गइरहेको छु। नेपाल करको दृष्टिकोणबाट विश्वकै सबभन्दा बढी जिडिपीको अंशको तुलनामा 30% कर लाग्ने मुलुकको रूपमा चित्रण गरिएको मुलुक हो। 753 वटा बनेका सरकारहरू सबैलाई पैसा चाहिएको छ। अर्थमन्त्रीज्यूलाई त्यो पैसा पुर्याउनको लागि कर लगाउने नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ उपायहरू खोज्नुपर्ने बाध्यता छ, मैले बुझेको छु। तर करलाई उत्पादनसँग यदि हामीले जोड्न सकेनौँ भने, व्यापारलाई प्रतिस्पर्धी बनाउन सकिएन भने, खास गरिकन भारत र चीन जस्ता मुलुकको बीचमा लगभग खुला रूपमा वस्तु र सेवाहरू आदान प्रदान हुने भौगोलिक स्थितिको पृष्ठभूमिमा हामीले तय गरेका हाम्रा योजनाहरू केवल कागजमा सीमित रहने कुरो निश्चित छ। साथै एउटा प्रदेशमा औद्योगिक क्षेत्र खोल्छौँ भन्ने उद्घोषहरू बारम्बार हुन्छन्, तीमध्ये कुनै पनि एउटा खुलेको मैले थाहा पाएको छैन। कति लामो प्रक्रिया लाग्ने हो, कति वर्ष लाग्ने हो। स्पेसल इकोनोमिक जोन खुले, स्पेसल भैरवाको स्पेसल इकोनोमिक जोनमा एउटा मात्र उद्योग सञ्चालनमा छ, अरू कोही जान चाहँदैन भन्ने कुराहरू छापामा छाप। गार्मेन्ट उद्योगको लागि स्पेसल इकोनोमिक जोन बनाइयो, त्यहाँ कसैको पनि एप्लिकेसन परेको छैन भन्ने कुरा यिनै छापाहरूबाट हामी प्रष्ट देखिरहेका छौँ। यदि यी बनेका पूर्वाधारहरूमा उद्योग स्थापना गरेर उद्योगलाई सफलतापूर्वक सञ्चालन गर्न सकिने भएको भए लाइन लाग्ने थिए उद्योगमा उद्यमी व्यवसायी। विदेशी लगानीको प्रतिशत गत वर्षको तुलनामा 25% घटेको स्थिति छ। 6 खरबभन्दा बढी कृषिजन्य वस्तुहरू नेपाल आयात गर्दछ। निर्यात बढोस् भनेर हामीले निर्यातमा दिने गरेका सब्सिडीहरूलाई भएभरकै वस्तुमा दिँदा प्रभाव केही गत 5 वर्षका आँकडाहरूले प्रष्टसँग देखाएको छ। गत 5 वर्षको एब्सोल्युट फिगर हेर्ने हो भने हाम्रो निर्यात क्रमशः निश्चित रकमको हिसाबले घट्दो छ। त यी यस्ता यस्ता किसिमका कृषिजन्य जस्ता वस्तुहरू, फलफुलदेखि लिएर फुलसम्म यस्ता यस्ता वस्तुहरू जसलाई कि एउटा निश्चित ढङ्गबाट त्यसलाई चाहिँ नि प्रतिस्पर्धी बनाउनका लागि जे जति दिनुपर्ने हो, जे जस्तो किसिमको इनेबलिङ इन्भाइरोन्मेन्ट बनाउनु पर्ने हो, ट्याक्स मात्र होइन, त्यसतर्फ यदि चाहिँ यो अत्यन्त चाहिँ नि अमूल्य स्रोतलाई खर्च गर्न सकेको भए सायद केही सकारात्मक प्रभावहरू पर्ने थिए। अहिले राष्ट्रका पत्र पत्रिकाहरूमा अब त पैतृक सम्पत्तिमा समेत, त्यसको हस्तान्तरणमा समेत चाहिँ नि कर लगाउने कुराहरू बाहिर आएका छन्। म विश्वास गर्छु कि यो खालि गेफै मात्रै होला, यो हल्लै मात्र होला, किनकि त्यसले एउटा गम्भीर विकृति जन्माउने कुरा निश्चित छ। आफ्नो परिवारका सदस्यलाई समेत सम्पत्ति हस्तान्तरण गर्दाखेरि यदि कर दिनुपर्ने स्थिति आयो भने त्यसले एउटा नयाँ सामाजिक चुनौती जन्माउने कुरो निश्चित छ। त म आग्रह गर्न चाहन्छु कि यो धान्नै नसकेको खालि जुन किसिमको चाहिँ करहरूका दरहरू प्रस्तावित गरिए, जसले गर्दाखेरि नेपालका उद्योगहरू, नेपालको निर्यात क्रमशः घट्ने स्थिति चाहिँ क्रमबाट अगाडि बढिरहेको छ, त्यसलाई पुनरावलोकन गरियोस् र विकास र साधारण खर्चको अनुपातमा पनि एक प्रकारको एउटा सन्तुलन ल्याउने प्रयास गरियोस्। 80% भन्दा बढ्ता साधारण खर्चमा पैसा खर्च गर्नुपर्ने स्थिति, प्रत्येक 753 वटा सरकारलाई डोजरदेखि आफ्नो मोटर किन्नका लागि चाहिने पैसाको जोगो गर्ने क्रममा अर्थमन्त्रीज्यूले नयाँ नयाँ गर्नुभएका अर्थ यी राजस्वका प्रयोगहरूको मारमा कहीँ उद्यमी व्यवसायी र भएका उद्योग व्यापारहरू समेत धराशायी नहुन्, त्यसको लागि अर्थमन्त्रीजी सुन्दै हुनुहुन्छ यहाँ, म उहाँको ध्यान आकृष्ट गर्न चाहन्छु र यो सभामुख मार्फत यो सन्देश गम्भीरताका साथ सरकारले ग्रहण गरोस्।
सुरुमा तराईमा मात्र देखिने डेङ्गुको सङ्क्रमण अहिले आएर चितवन, काठमाडौँ, कास्की हुँदै देशभरि सङ्क्रमण बढिरहेको छ। सुरुदेखि नै यसको प्रभावकारी नियन्त्रणमा सरकार लागेको भए देशैभरि यसको प्रभाव भयावह रूपमा फैलिने थिएन। आज श्रावणदेखि हेर्ने हो भने अस्पतालमा डेङ्गुको बिमारीको सङ्ख्या करिब 3580 नागिसकेको छ भने 4 जनाले ज्यान गुमाएको तथ्य बाहिर आएको छ। अझ अस्पतालको बहिरङ्ग सेवामा उपचार गराएर घरमै बस्नेको सङ्ख्या यकिन हुन सकेको छैन। त्यसैले सभामुख मार्फत म ध्यानाकर्षण गराउन चाहन्छु, सरकारले यसको प्रभावकारी नियन्त्रण, सङ्क्रमणको न्यूनीकरणको लागि अगाडि जानुको साटो स्वास्थ्य मन्त्रीको भनाइ आएको छ, डेङ्गुको नियन्त्रणको लागि सेना परिचालन गर्ने हो कि भन्ने भनाइ आउँछ। किन यस्तो भनाइ आएको छ?
धेरै लामो समयदेखि किसानले उखुको भुक्तानी नपाएर तडपिराखेको अवस्था छ। यो सरकार जहिले पनि भन्ने गरिन्छ गरिबको सरकार, सर्वहारा सरकार, तर किसानले आफूले उत्पादन गरेर बेचेको उखुको पैसा पनि किसानले नपाउने कस्तो सर्वहारा सरकार रहेछ, मलाई त अचम्म लागेको छ। यो कहिले पाउने हो? मन्त्रीजीलाई भन्यो तुरन्त पाउँछ, तुरन्त पाउँछ, धेरैचोटि डेलिगेसन गइयो, कहिले पाउने हो? चाडबाड आइसक्यो, दसैँ तिहार छठ, यो बेला पनि किसानले आफूले दस नङ्ग्रा लगाएर उत्पादन गरेको चिजको मूल्य पाउन नसक्ने, दिलाउन नसक्ने सरकारले अरू के गर्छ भन्ने जनताले आशा लिने हो। यस्तो अवस्थामा जनता पीडित छन्। पटक पटक यो सदनमा धेरैचोटि धेरै मान्यज्यूहरूले बोलिसक्नु भएको छ। कति बोल्ने, कति कराउने, रातभरि करायो कि हरायो भने जस्तो कति कराउने जनताको पक्षमा गर्ने भए यथा।
सुर्खेतको गौहत्या प्रकरण नसेलाउँदै नवलपरासीको बसई लोक राजमार्गमा 6वटा गाईहरू यही 19 गते बिहिबार राति 8:30 बजे विभत्स रूपमा नियतवश वा दुर्घटना गौहत्या भएको छ। प्रयोग भएका साधनहरू अहिलेसम्म पक्राउ परेका छैनन् र गाई गोरु मर्दा 3 वर्ष कैद, चोट लाग्दा 6 महिना कैद र 50,000 जरिमाना, जबकि गैँडा, बाघ, हात्ती, कस्तुरी मृग, ध्वासे चितुवा, हिउँ चितुवा, गौरी गाई मार्नेलाई 5 लाखदेखि 10 लाख वा 5 वर्षदेखि 15 वर्षको कैद सजाय। यदि यस्तै विभेद र गौहत्याको क्रम बढ्दै जाने हो भने अब सदन र सडकबाट सनातन हिन्दू राष्ट्रको पक्षमा वा विपक्षका लागि जनमत सङ्ग्रह गराउने गरी सम्पूर्ण ओमकार।
आज सिङ्गो मुलुक डेङ्गु रोगले पीडित छ। आजै यो संसदमा के सत्तापक्ष के प्रतिपक्ष, हामी सबैको एउटै साझा आवाज, डेङ्गु रोगबाट मुलुक प्रताडित छ। हामीलाई थाहा छ यो डेङ्गु रोगले आज मुलुकको कुनै पनि प्रदेश बच्न सकेको छैन। सभामुख महोदय, यो डेङ्गु रोगले प्रदेश नम्बर 1मा 753 जना प्रभावित भएको छ। प्रदेश नम्बर 2मा 23 जना, प्रदेश नम्बर 3मा सबभन्दा बढी सभामुख महोदय 1093, गण्डकी प्रदेशमा 572, प्रदेश नम्बर 5मा 104, कर्णाली प्रदेश 6मा 2 र सुदूरपश्चिम सातौँ प्रदेशमा 12 जना गरी जम्मा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण शाखा टेकुको अहिले भर्खरको रिपोर्ट अनुसार 2559 जना डेङ्गु रोगबाट प्रभावित भइरहेको छ। हामीलाई प्राप्त यो सरकारको रिपोर्ट मात्रै। अहिले सबभन्दा चाहिँ नि आधुनिक हस्पिटल मिड सिटीमै डेङ्गु रोगको चाहिँ नि पीडितहरू प्रशस्त छन्। ग्राइन्डी हस्पिटलमा वर्तमान सरकारका कृषि मन्त्री स्वयं आइसियुमा डेङ्गु रोगमा उपचार गरिरहेको छ। मेरै काठमाडौँ निर्वाचन क्षेत्र न्यु रोड क्षेत्र जस्तो ठाउँमा डेङ्गु रोगबाट चाहिँ नि प्रभावित भएर आजै एकजना 76 वर्षको आमाको निधन भएको छ। यो डेङ्गु रोगको प्रभाव सबभन्दा बढी देशको त्यहाँ 3 नम्बर प्रदेशमा परिरहेको छ। सभामुख महोदय, काभ्रे प्लानचोकमा 1 जना, ललितपुरमा 7 जना, भक्तपुरमा 6 जना, काठमाडौँमा 76 जना, धादिङमा 18, मकवानपुरमा 546, चितवनमा 434, नुवाकोटमा 3 जना, सिन्धुलीमा 2 जना। यो त सरकारको रिपोर्ट मात्रै हो सभामुख महोदय। डेङ्गु भनेर थाहा नपाएर ज्वरो आयो भनेर ठाउँ ठाउँको हस्पिटलमा भर्ना भएको रेकर्ड त अब हामीले सबै लिनै सकेको छैन। अहिले चाहिँ ग्रान्डी हस्पिटलदेखि लिएर मिड सिटी जस्तो आधुनिक महँगा हस्पिटलमा डेङ्गु रोगबाट पीडित नेपालीहरूले उपचार गरिरहेको छ। कयौँ ठाउँमा कयौँ हस्पिटलहरूमा डेङ्गु उपचारको लागि मान्छेहरू गइरहेको छ। कतिलाई यो डेङ्गु भन्ने रोग थाहै छैन सभामुख महोदय। अहिले काठमाडौँ न्यु रोड क्षेत्रको डेङ्गु खतरनाक डेङ्गु आइरहेको छ। सिधै रगत भोमिट भएर चाहिँ नि मर्ने काम भइरहेको छ। न्यु रोड जस्तो ठाउँमा अहिले डेङ्गु रोगको प्रभावित भइरहेको छ सभामुख महोदय। त्यसैले काठमाडौँ लगन लगायत जैसीदेगल, टेकु त्यो सबै एरियामा डेङ्गु रोगको प्रभावित भइरहेको छ। हामीलाई थाहा छैन। डेङ्गु रोग टाइगर कलरको चाहिँ नि बटर त्यो लामखुट्टे बाघ जस्तो कालोमा सेतो छिरबिरे भएको लामखुट्टे दिउँसो सक्रिय हुन्छ अरे सभामुख महोदय। यसरी डेङ्गु रोगको प्रभावबाट आज सिङ्गो मुलुक प्रभावित भइरहेको छ। सरकार के गरिरहेको छ? त्यसकारण म गम्भीरतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गरिरहेको छु। यो डेङ्गु रोग जस्तो महामारीले काठमाडौँ जस्तो ठाउँमा यस्तो ठुलो प्रभावित पारिरहेको छ भने अब हामी अन्य मफुसलको सवालमा के भनौँ? पहिला पहिला त तराईमा मात्रै हुने भन्ने सुनेका थियौँ सभामुख महोदय। आज काठमाडौँ जस्तो ठाउँमा 1093 त सरकारको रेकर्ड, सरकारको बाहेक अन्य चाहिँ थाहा नपाएर जसरी मतलब चाहिँ डेङ्गु रोगबाट मान्छेहरू पीडित भइरहेको छ। सरकारले बेलैमा यसमा ध्यान जाओस् र डेङ्गु रोगको पीडितहरूलाई सरकारले विशेष व्यवस्था गरेर उपचारको व्यवस्था गरोस्। टेकु हस्पिटलमा बस्ने ठाउँ छैन, राख्ने ठाउँ बिरामी राख्ने ठाउँ नै छैन। डेङ्गु रोग लागेको मान्छेलाई टोकेको लामखुट्टेले डेङ्गु नलागेको कुरुवाले डेङ्गु हुन थाल्यो सभामुख महोदय। यसकारण यस्ता विषय।
हरेक वर्ष दशैं नजिक आउँदै गर्दा हाम्रो सरकार चिनी काण्डका कारण बहुत चर्चामा आउने गरेको छ। सभामुख महोदय, नेपालमा हामी सांसदहरूले प्रत्येक वर्ष दशैं होस् अथवा तिहार होस्, किसान व्यवसायीको घरमा चुलो आगो बल्दैन, चुलो जल्दैन, चुलो बल्दैन। किसान मात्र होइन, चिनी कारखानामा काम गर्ने मजदुर र व्यवसायीको घरमा पनि चुलो बल्दैन भन्ने व्यापक चर्चा सुनिएको छ। नेपालमा 2 लाख उखु किसान व्यवसायीहरू छन्, 2 लाख चिनी उद्योगमा काम गर्ने मालिक र मजदुरहरू छन्। तर हरेक वर्ष किन चिनी काण्डको नामले सरकार चर्चित भइरहन्छ? यो सरकार आइसकेपछि झन् यसको आयतन, यसको परिधि बढेको छ। सभामुख महोदय, हामीले भन्यौँ हरेक वर्ष चिनीमा किन लापरवाही हुँदैछ, के कारणले यो घटना जनताका बीचमा झन् सरकारका प्रतिको नकारात्मक सोच बढिरहेको छ? यसको मूल कारण के हो भने सभामुख महोदय, हरेक वर्ष भारतमा सरकारको मिलोमतोमा छोटी भन्सारदेखि लिएर सम्पूर्ण भन्सारमा 50,000देखि 70,000 मेट्रिक टन चिनी तस्करी हुन्छ। नेपालका चिनी उद्योग व्यवसायहरू विस्थापित भएका छन्। 14वटा नेपालमा चिनी कारखानाहरू थिए, आज यो सरकार बनिसकेपछि 11वटामा झरेका छन्। सरोकारवाला भन्दछन् आगामी वर्षमा यस्तै हुने हो भने 11वटा चिनी व्यवसाय उद्योगहरू पनि बन्द हुनेवाला छन् र करिब 4 लाख किसान व्यवसायी, 2 लाख मजदुरहरू र चिनी व्यवसायीहरू टाँट पिल्टिने अवस्थामा छन्। यसको प्रमुख कारण भन्सार नाका सरकारले खुल्लम खुल्ला छोडेको छ। भन्सारका कर्मचारीहरूको मिलोमतोमा, उद्योग मन्त्रालयको मिलोमतोमा, सरकारको मिलोमतोमा हरेक वर्ष नेपाली चिनी उद्योग र नेपाली किसानहरूको घरमा आगो बल्न छोड्ने अवस्था सिर्जना भएको छ। त्यसैले सभामुख महोदय, हामी विदेशी आयात घटाउने भनेका छौँ। गत वर्ष भदौदेखि सरकारले परिणात्मक बन्देज पनि लगाएको छ। यो सकारात्मक कुरो हो, तर तस्करी हुँदै जाने, परिणात्मक बन्देज भन्दै जाने हो भने नेपाली उद्योग व्यवसायीहरू, नेपाली किसानहरूको घरको चुलोमा आगो बल्दैन। हामीले सुन्यौँ भारतमा किसानले त सरकारलाई अनुदान, सरकारले त किसानलाई अनुदान दियो दियो, भर्खरै मोदी सरकारले 10,000 करोड चिनी व्यवसायहरू, घाटा लागेका चिनी व्यवसायहरूलाई पनि अनुदान दियो। हामी भारतबाट आउने चिनी, जसरी भारतबाट आउने चिनी आइरहेको छ, त्यो चिनीवालाले सरकारलाई पनि राजस्व बुझाउँदैन र त्यो चिनी नेपालमा आउँदै गर्दा तस्करहरूमा त गुणस्तरहीन चिनी सस्तो भएर जान्छ अनि नेपाली चिनी व्यवसायहरूको चिनी बजारमा बिक्री हुँदैन। चिनी बजारमा बिक्री नभइसकेपछि ब्याज तिर्न धौधो भएका व्यवसायीहरू किसानको पैसा भुक्तान गर्न सक्दैन। सरकार एक दुईजना व्यवसायलाई समात्छ, उनीहरूको शरीरबाट रगत मात्र आउँछ, पैसा आउँदैन। अनि चिनी व्यवसाय पनि विस्थापित हुने र चिनी उद्योग पनि विस्थापित हुने र चिनी उखु किसानको घरमा पनि आगो बल्न नसक्ने अवस्था सिर्जना भएको छ। यदि स्वदेशी चिनी उद्योगलाई हामीले स्थापित गर्ने हो र उखु किसानको मर्कालाई बुझ्ने हो भने सभामुख महोदय दुईटा काम गर्न जरुरी छ। भन्सारमा नाकामा सरकारले कडा गर्नु पर्यो। सरकारको राजस्व पनि ठगिएको छ, स्वदेशी उस्तै विज्ञापन भएको छ। भारत सरकारको जस्तै सरकारले हरेक 1 केजी चिनीमा 8 रुपियाँ भ्याट लिने गरेको छ, त्यो पनि सरकारले कति प्रतिशत अनुदान दिन मिल्ने हो, दिन पर्यो। त्यसैले नेपालमा बिस्तारै चिनीमा आत्मनिर्भर हुँदै गइरहेको बेलामा सरकारले परिणामात्मक बन्देज लगायो, सकारात्मक कुरा हो। तर सरकारले जसरी भन्सारमा चाहिँ आज चिनी तस्कर भएको रहेको छ सरकारको मिलोमतोमा, कर्मचारीको मिलोमतोमा, राज्यको मिलोमतोमा, त्यो नरोकिने हो भने फेरि दसैँमा पनि चिनी व्यवसायीको मात्र होइन सरोकार, चिनी मजदुरहरूको मात्र होइन, किसानको घरमा पनि, उखु किसानको घरमा पनि आगो बल्दैन, एउटा काण्ड हुन्छ। त्यसैले सरकारले समयमै बुद्धि पुर्याओस्।